नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। र आज पनि इस्यु अफ the डेमा हामीले शेयर बजारकै विषयवस्तु लिएर आएका छौँ र आज पनि लगानीकर्ताहरू आन्दोलित भएका छन्। शेयर बजारका लगानीकर्ताहरू किन आन्दोलित भए, यसभित्र के कारणहरू छन् भन्ने विषयमा पुँजी बजार लगानीकर्ता सङ्घमा आबद्ध नवराज घिमिरे लगानीकर्ताको रूपमा आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
शेयर बजारका लगानीकर्ताहरू पटक पटक आन्दोलित भएका छन् र यो अहिले पनि वास्तवमा भनिन्छ नेपालको शेयर बजारमा केही सीमित लगानीकर्ताहरूले होल्ड गरेका छन्, कब्जा गरेका छन्, जमाएका छन् र उनीहरूको नियन्त्रणमा छ। अहिले के हिसाब किताब मिलेन र कर बुझाउन किन आपत्ति भयो भन्ने कुरा पनि छ। वास्तवमा यो शेयर बजारका लगानीकर्ताहरू आन्दोलितै हुनुपर्ने कारण के थियो?
अब यो अहिलेको यहाँले एउटा समसामयिक प्रश्न मलाई उठाउनु भयो, जुन कि लगानीकर्ता अहिले किन आन्दोलित भइराखेका छन्, मुख्य हेर्नुपर्ने पाटो यो हो। त अब पुँजी यो जुन बजेट भाषणबाट जुन हामीलाई चाहिँ पुँजीगत लाभ करको जुन कुरा थियो, चलिराखेको पुँजीगत लाभ कर, क्यापिटल गेन ट्याक्स भनौँ, यो 75-76 को बजेटबाट यसलाई चाहिँ 5%बाट 7.5% गराइयो। यानि कि हाम्रो लागि यो 50% भार थपिएको हो। जस्तो मैले वार्षिक 1 लाख रुपियाँ राज्यलाई कर बुझाउँथेँ भने मलाई अबको वर्षदेखि 1,50,000 बुझाउनुपर्छ।
होइन, यो त वास्तवमा कमाएको पैसामा लाग्ने कर होइन र नाफामा लाग्ने कर हो नि त, होइन?
होइन, यो कमाएको पैसामा नाफामा लाग्ने कर हो। अब यसमा हामीले के गर्यौँ भने त्यो बजेट भाषण मार्फत आएको त्यो कुरालाई हामीले मौन समर्थन गर्यौँ। जस्तो हाम्रा नेताजीहरूले, हाम्रो लगानीकर्ताका नेताजीहरूले, हाम्रो विशेष त तीनवटा सङ्गठन छ, तीनवटा सङ्गठनका नेताजीहरूले बजेट भाषण आएकै बेलुका त्यो कुरालाई स्वीकार्नुभयो। 5%बाट 7.5% तिर्न हामी राजी छौँ भन्नुभयो। यसमा पनि हाम्रो केही आपत्ति थियो, किन हामीलाई 50% बढाउनु पर्यो त? चुरोट रक्सी मदिराजन्य चिजमा चाहिँ 15-20% 10% बढ्ने, अनि पुँजी बजारमा लगानी गर्ने लगानीकर्तालाई चाहिँ ढाड सेक्ने किसिमले 50% बढाइदिने, यो हुँदैन, यसमा विरोधमा जाउँ भनेर हामी केही लगानीकर्ताले आवाज उठाएका थियौँ। तर अब हाम्रो देश सङ्घीयतामा गइसक्यो, 7वटा प्रदेश 77वटा जिल्लामा यो सब कुरा विकास निर्माण गर्नको लागि त राज्यले हामीसँग ट्याक्स त लिनै पर्छ नि। त त्यो कुरालाई हामीले यही बुझेर स्वीकार्यौँ। त्यो 50% बढेको कुरा हामी तिर्न तयार छौँ भन्यौँ, त्यो हामीले स्वीकार्यौँ, त्यसमा हामीले विरोध जनाएनौँ। 15 गते बजेट आयो, 16 गतेदेखि नै हामीले स्मुथली कारोबार गऱ्यौँ, कुनै अवरोध ल्याएनौँ। तर त्यो घाउमा खाटा बस्न नपाउँदैखेरि फेरि चाहिँ 18 गते नै आन्तरिक राजस्व विभागबाट अर्को परिपत्र जान्छ ब्रोकरहरूलाई, 50वटै ब्रोकरको कार्यालयमा जान्छ कि आइतबारदेखि नै, यानि कि 20 गतेदेखि नै तपाईँहरूले चाहिँ अब राइट इस्यु र बोनस सेयरमा चाहिँ आधार मूल्य 100 मानेर बाँकीलाई सबैलाई चाहिँ 7.5% ट्याक्स लिनु भनेर एउटा निर्देशन जान्छ। त्यो कुराको खिलाफमा हामी अहिले आन्दोलित छौँ र यो कुरामा राज्यले पुनर्विचार गर्नै पर्छ, किनकि हामीले बुझाउन नसकेको, राज्यले नबुझेको कुरा चाहिँ के हो भनेदेखि हामीले कुनै कम्पनीको सेयर 1000मा एक किता किन्यौँ, उसले 100% राइट इस्यु गर्यो, त्यो राइट 100% दिने भनेको एक कित्ताले एक कित्ता पाउने हो, तर
जस्तो अब एउटा कुरा नि, जस्तो यहाँहरू हिजो पनि नेप्से अगाडि धरना दिनुभयो होइन, जुलुस भयो र पहिलोपटक शेयर बजार चाहिँ पूर्ण रूपमा बन्द भयो होइन।
दियौँ हो
यसपटक पहिलोपटक ब्रोकरहरूले गरेका थिए, यसपटक लगानीकर्ताहरूले बन्द गरे र शेयरको कुनै पनि कारोबार पनि भएन, किनबेच पनि भएन।
गरे
यसो गर्दा तपाईँहरूलाई के फाइदा भयो, जायज भयो यो काम?
होइन। यसो हो, अब यो जाहेज त होइन, किन होइन यस मानेमा होइन कि हामीले किनबेचै नगर्नु चाहिँ जायज आफैमा नहोला, तर यसमा न ब्रोकरको हात छ न कसैको हात छ। हामी 15 लाखभन्दा बढी लगानीकर्ता सुसूचित भएर हामीले किनबेचै नगरौँ। ल आज हामी यसलाई कालो दिनको रूपमा मनाऊ कि इतिहासमा फलानु दिन एक किता सेयर पनि किनबेच भएन है भन्ने खालको सन्देश राज्यमा जाओस्। यानि कि राज्यमा मात्रै होइन, यो त अब मिडिया वाइज भइसकेपछि हजुरको इन्टरनेसनल फोरममा पनि यो कुरा जान्छ, किनकि यो सरासर अन्याय हामीलाई राज्यले गरेको छ, जो कि आधार मूल्य 100 मानेर ट्याक्स लिने कुरामा चाहिँ हामीलाई हुँदै नहुने विभेदकारी नीति राज्यले लाद्न खोजेको छ। जहिलेसम्म यो कुराबाट राज्य पछि हट्दैन, यो हाम्रो आन्दोलन जारी रहन्छ। आन्दोलन त अब के भनौँ, हामी शान्तिपूर्ण किसिमको, हामी कुनै दङ्गा फसाद गर्ने किसिमको हाम्रो आन्दोलन होइन, हामी किनबेच चाहिँ गर्दैनौँ, यति मात्रै हो।
तर यसरी किनबेचै बहिष्कार गर्दाखेरि अब यहाँ शेयर बजारको विश्लेषक पनि हुनुहुन्छ होइन, यसरी भनौँ एउटा चाहिँ अर्थतन्त्रको मापदण्ड जसलाई भनिन्छ नेप्सेलाई, र यहाँहरूले जुन भनौँ न कार्टेलिङ गर्नुभयो शेयर बजारमा, मिलेमतो गर्नुभयो र शेयर लगानीकर्ताहरूले मिलेर चाहिँ जुन खालको चाहिँ आज हिजो जुन खालको आन्दोलन गर्नुभयो नि, यो आन्दोलन कतै राजनीतिक रूपमा त छैन,
अब हेर्नुहोस्, यसमा दुईटा कुरा आउँछ। जुन यहाँले उठाउनुभयो कार्टेलिङको कुरा, म त्यहाँ पहिला प्रवेश गर्छु। कार्टेलिङ भनेको के हो भनेदेखि सिन्डिकेट टाइपको एकाधिकार हो, एक छत्र राज्य गर्ने हो कसैले पनि। हामी त्यो गर्न चाहँदैनौँ र यति ठुलो यो चाहिँ 17 खर्बको मार्केटमा कसैले पनि कार्टेलिङ गर्छु, यसलाई मेनिपुलेट गर्छु, यसलाई चाहिँ म आफ्नो नियन्त्रणमा लिन्छु, मेरो अनुसारले यो बजार चलाउँछु भनेर अबको बजार चल्नेवाला छैन।
तर बाहिर के गुनासो छ भने आम सर्वसाधारणको नेपालको पुँजी बजारमा, शेयर बजारमा यहाँ नाम लिन मिल्दैन होला, केही संस्थाहरू, केही व्यक्तिहरूले मुठीभर त्यसलाई कब्जामा लिएका छन्। उनीहरूले चाहँदा शेयर बजारको मार्केट बढ्छ, उनीहरूले नचाहँदा घट्छ र इनसाइट रूपमा चाहिँ ट्रेडिङ हुन्छ, इन्फर्मेसनको ट्रेडिङ भइरहेको छ होइन। र यहाँहरूले भनौँ न पहुँचवाला चाहिँ लगानीकर्ताहरूको चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूसँग, त्यहाँको सिइओसँग, त्यहाँको व्यवस्थापकसँग तपाईँहरूको सिधा सम्पर्क हुन्छ, सूचना त्यहाँ चाहिँ ओसार पसार हुन्छ अनि कारोबार हुन्छ भन्ने चाहिँ शेयरका लगानीकर्ताहरू, ठुला लगानीकर्ताहरूलाई विशेष गरेर यो आरोप पनि छ र घटनाक्रम पनि त्यस्तै देखिन्छ नि। के मान्नुहुन्छ यो कुरा?
होइन होइन होइन, यो कुरा त मैले कतिखेर चाहिँ यो कुरा स्वीकार्छु भने आजभन्दा 10 वर्ष पहिला, जतिखेर आजभन्दा 10 वर्ष पहिला
तर होइन होइन आज होइन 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 यो आज पनि के देखिन्छ भने ब्याङ्क वित्तीय संस्था जो शेयर कारोबारमा जो प्रत्यक्ष संलग्न छ नि, जसले कारोबार गरिरहेछ, जसले प्रत्यक्ष अप्रत्यक्ष मार्केटमा उसको पहुँच छ र त्यसको उसको सिधा सम्पर्क चाहिँ ब्याङ्क वित्तीय संस्था, बिमा इन्सुरेन्सहरूसँग छ अथवा विभिन्न कम्पनीहरूसँग छ र उसले त्यो कम्पनीमाबाट पाएको सूचनाको आधारमा शेयरमा चलखल गरेको छ भन्ने धेरै कुरा, धेरै गुनासोहरू, धेरै प्रमाणहरू लिएर हामी कहाँ पनि यहाँ धेरै मान्छेहरू आएका छन्, धेरै गुनासो गरेका छन् साना लगानीकर्ताहरूको होइन, जो शेयरमा डुबेका पनि छन्। त्यो के हो त्यो कुरा?
होइन, अब यो विषयमा अब हेर्नुहोस्, आजभन्दा 10 वर्ष पहिला चाहिँ हरेक कम्पनी साना थिए।
तर 10 वर्ष भन्ने कुरा मैले यो मानिनँ, 10 वर्ष।
इभन यहाँले ब्याङ्कै कुरा गर्ने हो भने पनि, आजभन्दा 10 वर्ष अगाडिको पेड अफ क्यापिटल र आजको मितिको पेड अफ क्यापिटल हेर्नुहोस्। बिमा कम्पनीमै जानुहुन्छ भने पनि यहाँले आजभन्दा 10 वर्ष अगाडिको पेड अफ क्यापिटल र आजको पेड अफ क्यापिटल हेर्नुहोस्, आकाश जमिनको फरक छ। आज एउटा कमर्सियल ब्याङ्क 800 करोड लिएर मात्रै, 800 करोड पेड अफ क्यापिटलले मात्रै चल्न पाउँछ भने हामीसँग 27वटा वाणिज्य ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्कहरू छन्। अब यो जुन मेनिपुलेटको कुरा, सूचना चुहावटबाट चाहिँ एउटा चाहिँ हस्तक्षेप गर्ने, ठुला लगानीकर्ताले बजारमा एकाधिकार गर्ने, यो भन्ने कुरा त म स्वीकार्दै स्वीकार्दिनँ।
तर यो आम
अहिले त्यो त हुँदै हुँदैन होइन, आम रूपमा त्यो छ, त्यो अलिकति त्यो कुरा आउँछ
बुझाइ चाहिँ छ वास्तवमा। भनौँ न, जो चाहिँ आफ्नो जायजेथा घरखेत बेचेर शेयरमा लगानी गरेको छ नि, बिचरा उसलाई केही थाहा नहुन सक्छ, लय लयमा शेयर कारोबार गरेको हुनसक्छ, त्यस्ता व्यक्ति डुबिरहेका छन् नि।
होइन। यो विषयमा
बाठा टाठा जो बजारमा पहुँच गर्न सक्छन्, जो बुझेका छन्, टाठा बाटा छन्, जो राजनीतिक रूपमा राजनीतिमा छन् तर शेयरका खेलाडी छन्।
हो होइन, यो कुरा पनि यहाँले अब सान्दर्भिक प्रश्न मलाई राख्नुभयो। हुन त हामी अलिकति बाहिर गयौँ होला, आजको सन्दर्भ योभन्दा अलिक फरक हुन सक्थ्यो, तर पनि यो विषयलाई पनि मैले उत्तर दिनुपर्छ भन्ने मलाई लाग्छ। र के हो भने टाठा बाठाले गर्ने सोझोले नगर्ने भन्ने होइन। यसमा मैले बारम्बार विभिन्न अनलाइन पोर्टलहरूमा मैले लेख्दै आएको कुराहरू पनि के हो भने कि कम्पनी हामीले विश्लेषण गरौँ, कम्पनी छनौट गर्दा हामीले ध्यान दियौँ, ध्यान पुर्याउँ, त्यसको पी रेसियो के छ, इपिएस कस्तो छ, पेड अप क्यापिटल के छ, रिजर्भमा कति पैसा छ, सञ्चालकहरू कस्ता छन्, यी सब कुरा केलाउँ अनि मात्रै हामी नयाँ छौँ भने एक्कासी भयभारको पैसा पुँजी बजारमा नलगाउँ। हामीले क्रमशः हामीसँग 1 लाख इन्भेस्टमेन्ट गर्ने क्यापेसिटी छ भने पहिलो दिन हामीले 5,000बाट मात्रै सुरु गरौँ भनेर मैले अवेरनेस पनि गराइराखेको हुन्छु, भनिराखेको हुन्छु, लेखिराखेको हुन्छु, कलम चलाइराखेको हुन्छु।
तर साधारण लगानीकर्ताहरू ठिक छ,
यो मेरो काम निरन्तर जारी रहन्छ। एउटा कुरो
यहाँले विश्लेषण गर्दै पनि आउनुभएको छ, यही भएर त हामी तपाईँसँग केही खसरा मसिना कुराहरू पनि सोधिरहेका छौँ होइन।
एकदम ठिक छ,
आम बुझाइ पनि तपाईँहरूले जुन हेर्नु भएको हुन्छ, गएर विश्लेषण गर्नुभएको हुन्छ नि त, तपाईँसँग केही कुरा ठोकिन पनि जान्छ। जस्तो टाठा बाठाले चाहेको बेला बजार घटाइदिन्छन्, चाहेको बेला बढाउँछन्, रिमोट कन्ट्रोल उनीहरूको हातमा हुन्छ भन्दाखेरि यो आम सर्वसाधारण लगानीकर्ताहरूको गुनासो मैले यहाँ समक्ष राखेको।
हो, यसरी राख्नुभयो। यो गुनासो यहाँले राख्नुपर्ने चाहिँ मलाई 68 सालभन्दा पहिले थियो।
तर अहिले पनि धेरै इनसाइड ट्रेडिङ त छ नि त।
किन थियो भने त्यतिखेर दिनको मुस्किलले 1 करोडको कारोबार हुन्थ्यो।
तर आज पनि भन्नुहोस् न, जस्तो हामीले जस्तो यो पछिल्ला दिनहरूमा हेर्दाखेरि अब मार्केटमा चाहिँ ठुलो उथल पुथल केही भएको हुन्न, आर्थिक नीति नियमहरूमा खासै परिवर्तन भएको हुँदैन, तर शेयर बजारमा भने परिवर्तन भएको देखिन्छ होइन।
हेर्नुहोस् है, हो होइन, यो खेल कसरी भएको भने होइन, चल खेल भन्दा पनि यो कस्तो हुन्छ भने यो बजार नेपालको मात्रै पुँजी बजार होइन, दुनियाँभरको पुँजी बजार, केही र्युमर पनि त्यसमा आउँछ, त्यो र्युमरमा पनि डिपेन्ड गर्छ।
यो खालको अनौठो खेल छ नि त यहाँ शेयर बजारको चलखेल छ नि।
अब कतिपय के छन् भने मैले किनेको सेयर
जस्तो म एउटा कुरा भन्छु है, नेपाल राष्ट्र ब्याङ्क अथवा नेप्से, धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, राजस्व जो पहुँचवाला मन्त्रालय विभागहरू छन्, कम्पनीहरू छन्, त्यस्ता कम्पनीका मुख्य व्यवस्थापकहरू, सिओहरू मन्त्रालयका सचिवै होलान् होइन। त्यहाँबाट सूचना चुइन्छ। तपाईँ 10 वर्ष अगाडि भनिरहनु भएको छ, तर आज पनि यो घटना हुन्छ, हेर्नुहोस्, नहुने नै। हामी कति समय सञ्चालक समितिको बैठक बसिरहेको बेलामा टोयलेटमा गएर पनि सूचना लुकाइन्छ, के अरे बाहिर ल्याइन्छ सूचना, त्यो आधारमा सेयरमा उथल पुथल हुन्छ भन्ने पनि सुनिन्छ नि त।
हो, यता कता मैले पनि त्यो कुरा सुन्ने गरेको छु, तर मैले भन्न खोजेको यति मात्रै हो कि यो अब विगतमा त 22 खर्बको मार्केट, अहिले घट्दै आउँदा पनि 17 खर्बको मार्केटमा कति उसले चाहिँ नि मेनुपुलेट गर्ने होला। कोही नातागोतालाई अथवा यहाँले भनेकै भाषा प्रयोग गरौँ न, सञ्चालक समितिको बैठक बसिराखेको हुन्छ, टोयलेटमा जाने, टोयलेटबाट सूचना चुहाउने, त्यो भनेको उसले एकजनालाई चुहाउला, दुईजनालाई चुहाउला, त्यो साध्य लाग्दैन, त्यसरी हुँदैन। त्यस्तो खालको चलखेल अहिले बजारमा हुँदैन। अब हुँदैन भन्दा ठ्याम्मै जिरो नै त म पनि भन्न सक्दिनँ, किनभने यदा कदा छिटफुट रूपले भएको घटनालाई प्रिन्सिपलै मान्न त सकिँदैन। त्यो त एउटा अपवादमा हुने घटना दुनियाँभरिमै हुन्छ, त्यो अपवाद हो।
घिमिरेज्यू, हामीले यो रिपोर्टिङकै क्रममा एउटा रिपोर्ट पनि तयार गरेका छौँ, प्रस्तुत छ शेयर बजार सम्बन्धी तयार पारेको एक रिपोर्ट।
आन्तरिक राजस्व विभागले शुक्रबार हकप्रद र बोनस शेयरको अंकित चुक्ता मूल्यकै आधारमा कर निर्धारण गर्न निर्देशन दिएपछि लगानीकर्ता आन्दोलनमा उत्रिएका हुन्। यसअघि समायोजन मूल्यका आधारमा पुँजीगत लाभ कर गणना गरिन्थ्यो, तर आइतबारदेखि लागू गरिएको नियमले हकप्रद र बोनस शेयरमा अंकित मूल्यकै आधारमा शेयर कारोबारमा लाभ कर तिर्नुपर्ने भएको हो। छापामार शैलीमा लगाइएको नियमले घाटामा रहेको शेयरको पनि कर तिर्नुपर्ने भएपछि लगानीकर्ता आन्दोलित भएका हुन्। सतही रूपमा कर प्रणाली लागू गर्दा लगानीकर्तामा मार पर्ने भएकाले निर्णय फिर्ताका लागि दबाब दिइएको लगानीकर्ता बताउँछन्।
अर्थ मन्त्रालयका पदाधिकारीज्यूहरू, आन्तरिक राजस्व विभागका पदाधिकारी, इन्भेस्टर फोरम, लगानीकर्ता सङ्घ लगायत ब्रोकरहरू, त्यसपछि सिडिएस र नेप्सेका पदाधिकारी बीच यो विषय चाहिँ यी कारणले गर्दाखेरि यो परिपत्र चाहिँ लगानीकर्ताको हितमा छैन। यो परिपत्रको मर्मले लगानीकर्ताले नोक्सानमा पनि कर तिर्नुपर्छ भन्ने भयो।
हकप्रद र बोनसको अंकित चुक्ता मूल्यभन्दा बढी रकममा अग्रिम कर लिनु करको सामान्य सिद्धान्त विपरीत हुने लगानीकर्ताको भनाइ छ। उता आन्दोलनरत लगानीकर्ता र अर्थ मन्त्रालयबीच सोमबार भएको वार्ता गुनासो सुन्न मात्रै केन्द्रित भएको छ। शेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड सहभागी नभएको वार्तामा सचिव स्तरमा सुनवाई गर्ने सहमति भने भएको छ।
यता नेपाल स्टक एक्सचेन्जले भने मन्त्रालयबाट लागू गरिएको नियमलाई आफूले व्यवस्था गर्न नसकिने बताएको छ।
हिजोको दिनसम्म हामीले त्यो पत्र आउनुभन्दा अघिल्लो दिनसम्म हामीले के गरिरहेको थियौँ भन्दा अर्थ मन्त्रालयकै निर्देशन अनुसार एउटा समायोजित मूल्य निकालेर त्यसै अनुसार चाहिँ पुँजीगत लाभ करको गणना गर्दै आएको छ र त्यसै अनुसारले काटिँदै आएको थियो पुँजीगत लाभ कर। अब हिजोदेखि के हुने भयो भन्दाखेरि कुनै कम्पनीको चाहिँ चुक्ता मूल्य चाहिँ 100 रुपियाँ हो भने चाहिँ त्यसको आधार मूल्य पुँजीगत लाभ कर गणना गर्नका लागि चाहिँ 100 रुपियाँ हुने भयो।
लगानीकर्ता आन्दोलित भए पनि कारोबार भने राम्रै भएको छ। नेप्से परिसूचक 5.11 अङ्कले घटेर बन्द भएको सोमबारको बजारमा 42 करोड 44 लाख रुपैयाँ बराबरको सेयर किनबेच भयो। आइतबार 54 करोडको कारोबार भएको थियो। सोमबार नेप्से परिसूचक 5.11 अङ्कले घटेर 1268.84 अङ्कमा झरेको हो। सोमबार 157 कम्पनीको 10,71,861 किता सेयर 42 करोड 44 लाख रुपैयाँमा खरिद बिक्री भएको छ।
दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति इस्यु अफ the डेमा। आज हामी शेयर बजार पूर्ण रूपमा बन्द भयो, शेयरको बजारको र कुनै पनि कारोबार हुन सकेन र कुनै पनि शेयर किनबेच पनि भएन। यस्तो किन भइरहेको छ र आम शेयर बजारमा चासो राख्ने लगानीकर्ता सर्वसाधारणलाई चासो हुन सक्थ्यो, जुन रिपोर्ट पनि हामीले प्रस्तुत गऱ्यौँ र यो रिपोर्टको बारेमा तपाईँले हेरिहाल्नुभयो अहिले हामीसँग बसेर, होइन?
हेर्ने
यस्तै हो। अब के यहाँहरूको जुन के छलफल सहमति पनि हुँदैछ भन्नुहुन्छ
होइन, यसो हो। अब यहाँ रिपोर्ट पनि हेरेँ मैले कि हिजो आन्दोलन हुँदाहुँदै एउटा विरोध सभा हुँदाहुँदै हाम्रो तीनवटा सङ्गठनको अध्यक्ष अथवा उपाध्यक्ष, अध्यक्ष भए अध्यक्ष नभए उपाध्यक्षलाई अर्थ मन्त्रालयमा बोलाउने काम भयो। जस्तो इन्भेस्टर फोरमबाट अध्यक्ष अम्बिका प्रसाद पौडेल जानुभयो, त्यस्तै गरी नेपाल पुँजी बजार लगानीकर्ता सङ्घबाट उपाध्यक्ष राधा पोखरेल जानुभयो र शेयर लगानीकर्ता सङ्घबाट उपाध्यक्ष तारा फुल्लेलजी जानुभयो। तीनजना जानुभयो। तर त्यहाँ के भयो त भनेदेखि उहाँहरूलाई वार्तामा चाहिँ बोलाइयो अनि गरियो के भन्दा सचिव स्तरीय वार्ता भनियो, तर दुईजना सहसचिवलाई राखेर मान मर्दन गर्ने काम भयो। हामी 15 लाख लगानीकर्ताको मान मर्दन भयो। कसरी भयो भने सचिव स्तरीय वार्ता उपसचिवलाई राखिदिने, सहसचिवलाई राखिदिने, वार्तामा कुनै निकास ननिकाल्ने, यो किसिमको एउटा भयो। त्यो पनि हामी लगानीकर्तालाई गरेको, अर्थ मन्त्रालय गरेको एउटा अपमानै सम्झिन्छौँ हामी, त्यो पनि हामीलाई अपमान भयो। र अर्को कुरा के भयो, यसकै सिलसिलामा गत राति मैले सुने एउटा टेलिभिजनबाट कि अर्थमन्त्रीज्यूले एउटा बोल्नु भएको छ, यो एक दुई दिन यता यो करको कुरामा, यो क्यापिटल गेन ट्याक्सको कुरामा अलिकति नमिलेको कुरा छ, यसलाई हामी मिलाउँछौँ भनेर भन्नुभएको छ। त्यसबाट चाहिँ अलिकति हामीलाई त्यो खाटा बसेको घाउ उकुच पल्टिने चाहिँ होइन कि अब खाटै बस्ला कि जस्तो चाहिँ लागिराखेको छ। तर अब उहाँको कुरा उहाँले सम्बोधन नगरी हेर्नुहोस् त, आज अब यत्रो दैनिक चाहिँ 40-50 करोडको कारोबार हुने, अझ भनौँ त्योभन्दा बढी नै कारोबार हुने, यत्रो चाहिँ एउटा पुँजी बजार भनेको त्यो देशको एउटा मेरुदण्ड अथवा त्यो देशको पुँजी बजार भनेको अर्थतन्त्रको ऐना नै यसरी हामीले किनबेच गर्दिनौँ भने त एक कित्ता पनि किनबेच हुँदो रहन्छ नि त।
यो,
त्यो भन्ने कुरा त आज प्रमाणित भयो। 15 लाख लगानीकर्तामा एकजना लगानीकर्ताले पनि गएर अर्डर दिनु भएन।
तर त्यसमा चाहिँ अब भनौँ न, जस्तो आज बजार बन्द गरियो होइन,
हेर्नुहोस्, अब यसमा कुनै ब्रोकरको बन्द होइन, बजार त खुल्यो तर हामीले किनबेच गरेनौँ।
बजार खुल्यो, तर अब यहाँले किनबेच गर्नु भएन।
हो
अब हामीले ब्रोकर साथीहरूलाई पनि केही प्रश्न सोध्यौँ, उहाँहरूले त्यति स्पष्ट जवाफ दिन चाहनु भएन,
होइन, ब्रोकरको त यसमा केही हातै छैन।
होइन? हामीले त्यो पनि गर्न खोज्यौँ। र अनि अर्को कुरो, नेपाल स्टक एक्सचेन्ज र धितोपत्र बोर्डको बिचको पनि कुरा स्पष्ट आउन सकेन, किन यस्तो हुन्छ त?
ब्रोकर त खोलेर बसिरहेको छ कम्प्युटर, किन्न आए किनिदिन्छ, बेच्न गए बेचिदिन्छ। हो होइन, अब यो चाहिँ नेप्से, धितोपत्र बोर्ड, सिडिएससी भनेको चाहिँ के हो भने अर्थ मन्त्रालयले निर्देशन दिएपछि उसले कार्यान्वयन गर्ने हो। अब यसमा के छ, अर्थ मन्त्रालय नै बोल्न चाहिराखेको छैन, अर्थ मन्त्रालय नै बोलिदिइराखेको छैन, अर्थ मन्त्रालयले नै यो कुरालाई चासो देखाएको छैन भने त्यो तीनवटा निकायले केही पनि गर्न सक्दैन।
र
हाम्रो गर्ने भनेको मालिकले हो, अरूले होइन।
मालिक को त?
मालिक भनेको हाम्रो अर्थ मन्त्रालय हो। अर्थ मन्त्रालय, इभन अझ मैले भन्नुपर्दा अर्थमन्त्रीज्यूले बोल्नुपर्छ, अर्थमन्त्रीज्यूले सम्बोधन गर्नुपर्छ यो विषयमा। र उहाँ जानकार पनि हुनुहुन्छ। उहाँ एउटा मौद्रिक विशेषज्ञ, त्यति उच्च अहोदाको व्यक्ति जो देशले राम्रो अर्थमन्त्री पाएको बेलामा यो बुझिकन उहाँले बुझ्नु भएको छ, पुँजी बजारलाई राम्रोसँग निहाल्नु भएको छ कि यो मैले बोनस सेयर र राइट सेयरमा 100 रुपियाँलाई अङ्कित मूल्य राखेर मैले कर लिनु हुँदैन भन्ने उहाँलाई प्रष्ट जानकारी छ। यो विषयमा अलिकति म भन्न चाहेँ, हजुरसँग म 1 मिनट जति समय लिन्छु। जस्तो मैले ABCD कम्पनीको 1000मा एक किता सेयर लिएँ, अलि राम्रोसँग बुझिदिनु होला। र यो अहिले यहाँको लोकप्रिय टेलिभिजन मार्फत म सम्बद्ध निकायका प्रतिनिधिज्यूहरूलाई अथवा त्यसका चाहिने सरहरूलाई यहीँबाट जानकारी गराउन चाहन्छु कि मैले ABCD कम्पनीको सेयर 1000मा एक किता किनेँ। त्यो कम्पनीले मलाई राइट सेयर 1 बराबर 1 दिन्छु भनेर एनाउन्स गर्यो, घोषणा गर्यो, त्यो मैले स्वीकारेँ। अब उसले एक किता बराबर 100 लिन्छु चाहिँ कम्पनीले भन्छ है, यो चाहिँ हामीले भुल्नु हुँदैन। अब मैले कति तिर्ने भएँ? पहिला 1000 तिरेँ, पछि 100 तिरेँ, 1100 तिरेपछि मसँग 2 किता सेयर भयो। अब आज त्यसको आजसम्म किन्नेले चाहिँ 100 तिरेर अर्को एक किता पाउँछ भने हुन्छ, भोलिबाट बुक क्लोज हुन्छ त्यसको। यो कुरा बुझ्नुपर्छ हामीले। यो कुरा अहिले अर्थ मन्त्रालयका सरहरूले यो कुरा बुझ्न चाहनु भएन, अहिले सुन्नै चाहनु भएन। यहाँको टेलिभिजन मार्फत म यो सुनाउन चाहन्छु। अब त्यसलाई 1100 पर्यो, आजको दिनसम्म किन्नेले त्यो राइट पाउँछ, 1000मा किन्नेले अर्को 100 राखेपछि उसको 2 किता हुन्छ, 1100 कस्टिङ भयो उसको। भोलि के हुन्छ, नेप्सेलै गर्छ त्यो काम। त्यो काम नेप्सेले भोलि बुक क्लोज भनेपछि के गर्छ, त्यसको मूल्य 1100बाट 2 किताको 550 550 गरिदिन्छ, त्यसो गरिदिन्छ। भोलिपल्ट सेटलमेन्ट प्राइस भनेर एउटा नयाँ प्राइस चाहिँ आउँछ। भोलि किन्नुहुन्छ हजुरले भने 550मा एक किता पाउनुहुन्छ।
जस्तो आज यहाँ म एउटा यहाँले जुन आज शेयर बजार पूर्ण रूपमा बन्द भयो, अझ बन्द होइन, र हिजोदेखि यहाँहरू आन्दोलित हुनुहुन्छ, झन् शेयर बजार ओह्रालो लागिरहेको अवस्था छ होइन त?
अब हो
अर्थमन्त्रीज्यूको बजेट भाषण पनि आइसकेको छ र अर्थमन्त्रीले बजेट वक्तव्य सार्वजनिक गरिसक्नु भएको छ।
हो
हामीलाई आशा थियो अब शेयर बजारमा पनि सुधार हुन्छ र लगानीकर्ताहरू पनि उत्साहित हुनेछन् भनेर, तर अब विडम्बना भनौँ या यहाँभित्र के भयो थाहा छैन, अब यसले निकास पनि पाएको छैन भने आजको बजारले अब कुन रूप लिँदै जान्छ? अब झन् शेयर बजार त ओह्रालो लाग्दै जाने भयो, झन् साना लगानीकर्ताको त विश्वास गुम्दै जाने भयो नि त।
हो हो, महत्त्वपूर्ण कुरा यो हो। तर यो विषयमा प्रवेश गर्नुभन्दा पहिला म अघिको अलिकति कुरा चाहिँ टुङ्ग्याउन चाहन्छु। आज हजुरले किन्नुहुन्छ 1100 पर्छ, भोलि बुक क्लोज छ, भोलि किन्नुहुन्छ 550 पर्छ।
हामीसँग समय कम छ। अब
हो, अब त्यसमा के हुन्छ भनेदेखि भोलि किन्नेले आधा मूल्यमा पायो, तर हाम्रो परल मूल्य के भयो त 550 550 गरी 1100 2 किता भयो। मैले 551 रुपियाँमा बेचेँ भने चाहिँ 1 रुपियाँको राज्यले तोकेको कर म तिर्छु 7.5%। जब म त्यो सेयर 400मा बेच्छु या त 550 भन्दा घटी 549मा बेच्छु भने मैले राज्यलाई किन तिर्ने? मैले खोइ त नाफा गरेको?
घिमिरे सर, अब जस्तो
मैले क्यापिटल गेन ट्याक्स भनेको मैले कमाएको नाफाबाट राज्यले तोकेको कर तिर्ने हो। मैले घाटामा सेयर बेच्छु भने राज्यले मसँग लिनु हुँदैन। यो राज्यले हामीमाथि गरेको विभेद हो। यो विभेदको चाहिँ तुरुन्त सम्बोधन गरेर यसलाई अन्त्य गर्नुपर्छ, टुङ्ग्याउनुपर्छ भन्ने मेरो सवाल। अब यहाँले दोस्रो प्रश्न राख्नु भएको छ, अब यो खालको एउटा लिङ्गिरिङ, यो खालको एउटा खिचातानी किन भइराखेको छ भन्ने कुरामा मैले अघि पनि जोडेँ कि आज ब्रोकरहरूले कारोबार गर्न नचाहेका होइनन्। ब्रोकरहरूले सबैले कम्प्युटर खोलेर अपडेट छन् उनीहरू। तर हामी 15 लाख लगानीकर्ताले एकजनाले पनि किन्नको लागि पनि अर्डर दिएनौँ, बेच्नको लागि पनि अर्डर दिएनौँ र आज 1 रुपियाँको पनि कारोबार हुन सकेन। यसले गर्दा राज्यलाई ठुलो दायित्व, राज्यलाई आर्जन हुने ठुलो धनराशि आज गुम्न गएको छ। यो राज्यले यथाशक्य चाँडो सम्बोधन गरोस्, पुँजी बजारलाई सम्बोधन गरोस्, हाम्रो चाहिने जुन राइट र बोनसको ट्याक्सलाई पुनर्विचार गरोस्, भोलिदेखि बजार सुचारू रूपले चलाउने वातावरण बनाओस् भन्ने कुरा पनि यहाँको लोकप्रिय टेलिभिजन मार्फत म यहाँको कार्यक्रम मार्फत राज्यलाई यानि कि अर्थमन्त्रीज्यूलाई यो उद्घोष गर्न चाहन्छु, यो भनाइराख्न चाहन्छु।
निकास के छ अन्तिममा? अबको निकास के त?
अबको निकास भनेको अर्थमन्त्रीज्यूले यो 18 गते जुन आन्तरिक राजस्व विभागले गरेको परिपत्रलाई चाहिँ अहिले खारेज गरिदिने, पुरानै अवस्थामा लगिदिने र हाम्रो अर्कोमा जम्मा दुईटा त माग हो हाम्रो, एउटा 18 गतेको विभेदकारी निर्णय खारेज गरियोस् र चाहिँ अर्को के हो भने हामीलाई 50% बढाइएको जुन क्यापिटल गेन ट्याक्स छ त्यसलाई चाहिँ अग्रिम कर नभनिकन त्यो चाहिँ एउटा कर चुक्ता हामीले चाहिँ जो तिर्नुपर्ने करलाई अन्तिम करको रूपमा त्यही हो भनेर भनियोस्। यही दुईटा कुरा हाम्रो माग हो।
राज्यले सम्बोधन नगरेसम्म आन्दोलन जारी रहन्छ।
हो, राज्यले सम्बोधन नगरुन्जेलसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन भने हामी सेयर किनबेच गर्दैनौँ, हामी यति गर्छौँ, ब्रोकर अफिसमा जान्छौँ, बस्छौँ, निर्णय मन्त्रालयबाट आउँछ कि भनेर कुर्छौँ, हामी कुनै दङ्गा फसाद गर्दैनौँ, हुल हुज्जत गर्दैनौँ, हामी शान्तिपूर्ण ढङ्गले ब्रोकर कार्यालयमा यथावत रूपले बसेर हामी साङ्केतिक रूपमा सेयर किनबेच चाहिँ गर्दैनौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज पनि हामीले शेयर बजार पूर्ण रूपमा बन्द भयो, शेयर बजारमा कुनै पनि किनबेच कारोबार भएन। यसै विषयमा शेयर बजारका विश्लेषक ज्ञाता नवराज घिमिरेलाई स्टुडियोमा बोलाएका थियौँ र उहाँहरू आन्दोलन जारी राख्नुहुन्छ र यसका लागि अर्थ मन्त्रालय र सम्बन्धित निकायले लगानीकर्ताको माग सम्बोधन गरोस्, नत्र भने आन्दोलन जारी रहन्छ भन्नुभएको छ। हामी यसको निकासका विषयमा आगामी दिनमा नि छलफल गर्नेछौँ। यो विषयमा हामी खोजी नीति हाम्रो जारी रहनेछ। आजको इस्यु अफ the डेमा तपाईँ सहभागी हुनुभएकोमा यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद। मलाई पनि स्टुडियोसम्म निम्त्याएर मेरा केही कुराहरू 15 लाख लगानीकर्ताको भावनालाई चाहिँ व्यक्त गर्ने एउटा अवसर दिनुभयो। यसको लागि यहाँको टेलिभिजनलाई इभन यहाँ कार्यक्रम सञ्चालकलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हामीले दर्शकवृन्द आज पनि इस्यु अफ the डेमा शेयर बजार पूर्ण रूपमा बन्द भएको छ, लगानीकर्ताहरू आन्दोलित छन् र शेयर कारोबार किनबेच केही पनि भएन, के कारण भनेर यसै विषयका विश्लेषकलाई आज हामीले स्टुडियोमा बोलायौँ र आजका अतिथि हुनुहुन्थ्यो शेयर विश्लेषक नवराज घिमिरे र इस्यु अफ the डेको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।